प्रधानमन्त्री सुशीला कार्की र नेकपा माओवादीका शीर्ष नेताहरूबीच भेटवार्ता। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड र प्रधानमन्त्री सुशीला कार्कीबीच बालुवाटारमा भेटवार्ता भएको नेकपा माओवादीको जानकारी। वार्ताका क्रममा समसामयिक राजनीतिक विषयमा आफ्ना विचारहरू द्वय नेताहरूले राखेको प्रधानमन्त्री स्रोतको जानकारी। विद्रोहको बलमा बनेको सरकारलाई आफ्नो पूरा साथ र समर्थन रहेको नेकपा माओवादीका महासचिव विप्लवको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक, प्रतिनिधि सभा विघटन स्वतः अमान्य हुने सभामुख देवराज घिमिरेको भनाई। प्रधानमन्त्रीको सिफारिसमा मात्र संसद विघटन हुन सक्ने संवैधानिक व्यवस्था रहेको सभामुख देवराज घिमिरेको स्मरण। विध्वंसका लाभग्राही नै यस्तो अवस्थाका सिर्जनाकर्ता भन्दै सर्वोच्च अदालतलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जवाफ। संसद पुनर्स्थापनाको रिटमा जवाफ दिँदै प्रधानमन्त्री र मन्त्रीहरूलाई आगजनी र अराजकताको लाभग्राहीको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। जनताले अस्वीकार गरिसकेको संसद पुनर्स्थापना भए अर्को विद्रोह हुने जेनजी नेता शिव यादवको भनाई। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको प्रमुख कार्यभार भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सेवा प्रवाहलाई छिटो, सरल र विद्युतीय बनाउन गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। आगामी निर्वाचनका लागि बजेट व्यवस्थापन गरेकोमा अर्थ मन्त्रालयलाई गृहमन्त्री ओमप्रकाश अर्यालको धन्यवाद। सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलद्वारा पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको निरीक्षण। आफू सपनाको घरमा आएको जस्तो लागेको विभागको अवलोकन भ्रमण गर्ने क्रममा मन्त्री खरेलको प्रतिक्रिया। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पटक पटक स्थगित गर्दै सारियो। बैठक आगामी मक्सिर 6 गते शनिबार दिउँसो 1 बजे बस्ने। महाधिवेशनबारे सहमति जुटाउन प्रयास गरिरहेको कांग्रेस नेताहरूको जानकारी। नेतृत्वमा आफू फेरि नआउने भनेपछि महाधिवेशनको विवादमा अल्झिन आवश्यक नरहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। संस्थापन इतर पक्ष भने आगामी निर्वाचन अगाडि नै महाधिवेशन गर्ने अडानमा। पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउन कांग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। संस्थापन पक्षका 25 केन्द्रीय सदस्यका प्रतिनिधिहरूसँग बिहिबार कांग्रेस सभापति शेरबहादुर देउवाको भेट। अहिलेको जटिल परिस्थितिमा पार्टीमा टुटफुट भएर होइन, एकताबद्ध बनाएर अघि बढ्न आवश्यक रहेको देउवाको भनाई। सुरक्षाकर्मीमाथिको हमला बन्द गर्न नेकपा एमालेका सचिव योगेश भट्टराईको आग्रह। एमाले आलोचना सहने भए तापनि अवरोध भने नसहने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। अवरोधको सामना प्रतिरोध मार्फत गर्नुपर्ने नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको धारणा। बिना गल्ती अवरोध गरे प्रतिरोधमा उत्रिने पार्टीको सिद्धान्त रहेको समेत महेश बस्नेतको स्पष्टोक्ति। निर्वाचनको वातावरण दिन प्रतिदिन बिग्रँदै गएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। निर्वाचनको मर्म नै निर्भयता, निष्पक्षता रहेको तर त्यो वातावरण सरकारले बढाउन नसकेको आरोप। मक्सिरभित्रै राष्ट्रिय सभाको अधिवेशन आह्वान हुने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। मक्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने गरी तयार भइरहेको सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालको जानकारी। राष्ट्रिय सभा निर्वाचन प्रायोजनका लागि एमाले गरायो दल दर्ता। एमाले सहित 6वटा पार्टीले निर्वाचन आयोगमा दल दर्ता गराएको निर्वाचन आयोगको जानकारी। दोस्रो दिन पनि बाराको सिमारा क्षेत्र अशान्त। वार्ताका लागि खेलकुद मन्त्री सहित जेनजी अगुवा सिमारा जाँदै। सिमारा जेनजी प्रदर्शनका क्रममा मालवाहक र पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर अलपत्र। सिमारामा कर्फ्यू अवज्ञा, 3 सेल असुर ग्यास प्रहार, 1 राउन्ड हवाई फायर। अरविन्द शाहलाई पक्राउ नगरेसम्म वार्तामा नबस्ने 12 जेनजीको अडान। बाराको तनावपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया। स्थितिलाई नियन्त्रण बाहिर जान नदिन सरकार सजग रहोस्। जेनजीसँग अन्तर्क्रिया गर्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष संवाद गर्ने। नयाँ दल गठन गरेर जनभावना अनुसार राजनीतिक निकास दिने प्रयत्न हुँदैछ भन्दै प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्माको भनाई। जनता झुक्क्याउने प्रपञ्चमा पुराना दलहरू केन्द्रित भएको आरोप। राष्ट्रपति रामचन्द्र पौडेललाई 23 जेनजी समूहको ज्ञापन पत्र। माग पूरा नभए सरकारलाई फिर्ता बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्षमा नेपाली कम्युनिस्ट पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीबीच एकीकरण अन्तिम चरणमा। एकता प्रक्रियालाई अन्तिम रूप दिन शुक्रबार फेरि कार्यदल स्तरीय छलफल हुने नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वालाको जानकारी। बिहिबारबाट मतदाताको उमेर 18 वर्ष पुग्ने निर्दिष्ट मिति निर्धारण र मतदाता नामावलीलाई अद्यावधिक गर्ने कार्यक्रम निर्वाचन आयोगद्वारा स्वीकृत। फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने मतदाताको नामावली मक्सिर 20 गते आयोगको वेबसाइटमा प्रकाशन गरिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको जानकारी। निर्वाचनमा भाग लिने मतदाताको उमेर फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुनुपर्ने। प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस। उक्त प्रतिवेदनलाई राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने निर्णय भएको रक्षा मन्त्रालयका सचिव एवं राष्ट्रिय सुरक्षा परिषदका सदस्य सचिव सुमनराज अर्यालको जानकारी। सुशीला कार्की नेतृत्व सरकारको निष्ठा निर्वाचन मात्र भएको र सम्पन्न गर्ने दायित्वमा निर्वाचन आयोग सक्षम रहेको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। यसपटकको निर्वाचन बहिष्कार गर्ने दल एउटा पनि नभएको प्रश्नोक्ति। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनरासब्यूले बिहिबार साँझ काठमाडौँको बानेश्वरमा निकाल्यो मसाल जुलुस। सरकारले दललाई निषेध गरेको अखिलको आरोप। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। मेडिकल व्यवसायी दुर्गा प्रसाईका छोरा निराजन प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउसहित प्रतिवादीलाई उपस्थित गराउन आदेश दिएको जानकारी। उपभोक्ता संरक्षण ऐन आएको 7 वर्षपछि सरकारले वस्तु तथा सेवाको बजारमा तह निर्धारण गर्ने र मूल्य निर्धारणको स्पष्ट मापदण्ड बनाउन लागेको विभागका महानिर्देशक रोशन ग्यावालीको जानकारी। अमेरिकाबाट डिपोर्ट भएका 35 नेपालीसँग प्रहरीको सोधपुछ। प्रहरीद्वारा गृहको अनुसन्धान सुरु। पीडितलाई जाहेरी दिन प्रहरीको आग्रह। सहकारी ठगी प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा स्थगित। बुटवलमा पनि लामिछानेको थुना बाहिर बसेर मुद्दा लड्न पाउने निवेदनको सुनवाई स्थगित भएको जानकारी। बीपी राजमार्गको स्थायी पुनर्निर्माण सुरु। क्षतिग्रस्त खण्ड 2 लेनको बनाइने। बञ्चरे डाँडा ल्यान्डफिल साइटको अवरोध हट्यो। स्थानीय बीच 11 बुँदे सहमति। सरकार र स्थानीय बीच भएको सहमतिमा स्थानीय जनतालाई विगतमा चलाइएको मुद्दाहरूको सम्बन्धमा तत्काल निर्णय गरी पत्रचार गर्ने, EIA प्रतिवेदन छिटो तयार गर्नको लागि कन्सल्टेन्ट कम्पनीलाई पत्रचार गरी सोको लिखित प्रतिबद्धता समेत लिने, आगामी आर्थिक वर्षको बजेटमा EIA प्रतिवेदन अनुसारको जग्गा अधिकरणको लागि आवश्यक बजेट विनियोजन गर्ने कार्य अगाडि बढाउने सहमति भएको उल्लेख। काठमाडौँको 16 खुट्टेमा सवारी दुर्घटना, एकको मृत्यु। मृत्यु हुनेमा मोटरसाइकलमा सवार धादिङका 18 वर्षीय सजन रेग्मी रहेको प्रहरीको जानकारी। सशस्त्र प्रहरी बलको नयाँ संरचनामा दरबन्दी थप तथा 285 अस्थायी कार्यालय अब स्थायी हुने। पत्रकार सम्मेलनबाट निस्किँदै गर्दा निकोलस भूषाल पुनः पक्राउ। काठमाडौँ जिल्ला प्रहरी परिसरको हिरासतमा रहेको बेला प्रहरीले दिशायुक्त खाना दिएको भनी सार्वजनिक अभिव्यक्ति दिएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी। नेपाली बजारमा बिहिबार सुनको मूल्य 700 रुपियाँले बढ्यो। 700 रुपियाँले बढेको सुन प्रति तोला 2,43,000मा कारोबार। सेयर बजार बिहिबार झिनो अङ्कले घट्दा 4 अर्ब 68 करोड 88 लाख बढीको कारोबार। नेप्सेमा कारोबार भएका मध्ये 138वटा कम्पनीको सेयर मूल्यमा गिरावट, 112वटा कम्पनीको सेयर मूल्य भने बढेको, तर 6वटा कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन नआएको नेप्सेको जानकारी। अन्तर्राष्ट्रिय प्रसङ्गमा पाकिस्तानी सेनाको आक्रमणमा परी 23 जना आतंककारीको मृत्यु। पाकिस्तान र इराकको जेलबाट 550 बढी अफगानी कैदी जेलमुक्त। इराकमा 6 देखि 9 महिना कैदमा रहेका थप 48 जना अफगानीलाई पश्चिमी निमरोज प्रान्तको पोल ए अब्रेसम सीमाबाट स्वदेश फिर्ता गरिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। यौन अपराधमा दोषी ठहर जेफ्री एप्स्टाइनसँग सम्बन्धित सबै दस्तावेज सार्वजनिक गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। भियतनाममा बाढी र पहिरोमा परी 10 जनाको मृत्यु, 2 बेपत्ता, 9000 घर डुबानमा। बाढी प्रभावित क्षेत्रहरूबाट 6500 भन्दा बढी बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जानकारी। रुसी सेनाले पश्चिमी युक्रेनमा आक्रमण गर्दा 9 जनाको मृत्यु, दर्जनौ घाइते। खेल प्रसङ्गमा चितवनलाई 6 विकेटले हराउँदै लुम्बिनीको नेपाल प्रिमियर लिगको दोस्रो सिजनमा विजयी सुरुवात। र फिफा वरीयतामा 180औं स्थानमा रहेको नेपाल 2 स्थान तल झर्यो। 2 स्थान तल झर्दै 182औं स्थानमा। यो सँगै नेपाल फिफाको सार्क देश वरीयतामा चौथो स्थानमा।